साउथ एसियामा सकिएको छैन। हामीले त निर्णय गराएर त्यसलाई कार्यान्वयन गरेर देखायौँ, काम भएको होइन। त्यही कामहरू यस्तै संस्थागत रूपमा काम गरेर देखाउँ त। मैले एक दुईवटा कुरा मात्र गरेर यस्ता सयौँ एक्जाम्पल छ। मैले मेरै कुरा, हाम्रै कुरा यहाँ भनिराख्दा त्यति राम्रो पनि नहोला, तर एकपल्ट बुझ्ने प्रयास गर्नुहोस्। तपाईँको कमान्डरले, तपाईँको लिडरले, तपाईँको अग्रजले, तपाईँको अनुजले कुनै कामहरू यसबाट भएको छ भने त्यसका गर्वसाथ प्रस्तुत हुने तपाईँ हामीलाई केले ठेक्यो? पहिला त्यहाँ पनि हामीले हेर्नुपर्ने छ। हाम्रा किन कलम बन्द हुनुपर्छ, किन मुख बन्द हुनु? के पेन्सन कसले भने? अघि मैले भने नि, एउटा लेबरले त गएर चाहिँ वेजेस खान्छ। त्यसकारण मैले यो तपाईँहरू समक्ष आज के निवेदन गर्न आएको भने, सहनेको पनि सीमा हुन्छ। सबैलाई एउटै बास्केटमा हाल्नु पनि जरुरत छैन। यसमध्ये पनि मलाई कहिले भन्नु राजनीति उसो हो, म उठेर पनि गएँ, मैले स्पष्ट भनेको थिएँ, तपाईँले मलाई जिताउनुहोस्, हराउनुहोस्, तर पैसा बाँड्दै हिँडेर के गर्दैन, पैसा पनि भएर आएको होइन। जनताको लागि राम्रो काम गर्छु, सुरक्षा निकायको लागि राम्रो गर्छु, यो देशको नागरिकको लागि राम्रो गर्छु, अन्तर्राष्ट्रिय स्तरमा यो देशका प्रतिनिधिहरू कस्ता छन् भनेर एक्जाम्पलरी सेट गर्छु, एक्जाम्पल सेट गर्छु र तपाईँको कन्स्टिट्युएन्सीलाई सर्वोत्कृष्ट बनाउँछु भनेर कन्भिक्सनका साथ उत्रेको हुँ। कहीँ पनि लरतर हिसाबले गएको छैन, यसमा ढुक्क हुनुहोस्। जित्नै पर्छ भन्दै जथाभावी गर्दै साँठगाँठ नचाहिने किसिमका गर्दै पनि गएको छैन। राष्ट्रियताको सवालमा कन्भिक्सनका साथ राष्ट्रियता गह्रौँ हुनुपर्छ, हाम्रो स्वाभिमान बचाउनुपर्छ, हाम्रो सार्वभौम देश, सार्वभौम जनताहरूको अधिकार सुरक्षित हुनुपर्छ। यो देश बनाउने हामीले नै हो, कोही विदेशी आएर बनाउने होइन। बनाइदिँदा पनि बनाइदिँदैन, क्रीडास्थल मात्र बनाउँछ। तसर्थ यहीँबाट नै उपयुक्त मान्छे छानेर के के बनाउने हो, गृहमन्त्री बनाउने हो कि यातायात मन्त्री बनाउने हो कि रक्षा मन्त्री बनाउने हो कि प्रधानमन्त्री बनाउने हो कि, सोध्नुहोस् न तपाईँहरू, बनाउनु भन्नुहोस् न। नसक्ने कुरा चाहिँ के छ? अझ पहिला पहिला त मैले सुन्थेँ, हाम्रो उसमा त खोइ मलाई त कहिले पनि लागेन। त्यो सुरक्षा निकायले पनि चुनावहरू जिताइदिन्छ अरे। म त एक शब्द त्यो डिएसपीलाई पनि केही भनिनँ, आइजीलाई पनि केही भनिनँ, त्यहाँको डिआइजीलाई पनि। मैले त कहिले गरेर पनि हिँडिनँ। कुनै त नेताले मलाई जिताइदिए भन्न पनि आफू किन सकेन? हो, त्यही हुनु पर्यो नि त परिस्थिति। राजनीतिको नाउँमा मनपर्ने गरेर जितेर जे मन लाग्यो त्यही फन्डा मात्रै मचाएर हिँडेर गर्नका लागि तपाईँ हामीले अब यो कुरा सहेर बस्नुहुन्न भन्ने यो कुराको मेरो मकसद हो। बाँकी र तपाईँहरूलाई कहिले कहिले भ्रम छर्दा रहेछन् यो राजनीति। किनभने अलिकति राम्रो काम हिजो तपाईँले भनेकै अनुसार लाग्यो भने त काइदाको भयो, आइजी पनि जे जे भन्यो भनेर गरे अनुसार भने त गजबकै भयो। अब त्यो नभएपछि के भयो त? उनीहरूले त्रास भयो। म त स्पष्ट भनेको छु, कुनै काम पनि इलिगल रूपमा गरेको छैन। तपाईँलाई अहिले यो यत्रो भेलामा सम्पूर्ण यो उपस्थितिमा भन्दैछु, कहिले कहिले भन्दा रहेछ कुनै कुनै आइजीले अलिकति कमजोर भएर खुट्टा हल्लाइदियो, कमजोर भइदिन अनि के सोध्ने रहेछ भने, आई साहबहरू त्यस्तै भयो, अवस्थै त्यस्तै छ नेपालमा, के गर्ने हो, राजनीतिले गर्न खोज्दा पनि नपाउनु। ए गर्न खोज्दा त गरेकै छु त मैले त। अब यो कुरा भनेर पनि नसुन्ने भए मानव त्यो आइजी त जे भन्यो त्यही गरे जस्तो गरेर पपेट जस्तो सोच्दा रहेछन्। मैले यो त सार्वजनिक रूपमै भनिरहेको थिएँ, तर तपाईँ हाम्रो यो एउटा इन हाउस जस्तो भएको हुनाले तपाईँहरूले स्पष्ट पारिदियो। यही कुरा म अहिलेको नेतृत्वहरू हरेक नेतृत्वसँग चाहन्थेँ र म इन्सपेक्टरदेखि आइजी नहुँदासम्मको अवस्थामा आफ्नो आइजी नै बलियो होस् भन्ने चाहन्थेँ। किनभने नियम कानुन बोकेको हो, आफ्नो मनपरी गर्ने त होइन उसलाई त, त्यो त नियम कानुनले उसलाई पनि समाउँछ। त्यसकारण यो कुराहरू तपाईँसँग क्लियर गर्नु थियो, मैले राखेँ। अब रह्यो धेरै नगरिकन यो चाहिने काठमाडौँको हो, नेपालको राजधानीमा रहेको यो आज तपाईँले जुन गर्दै हुनुहुन्छ एकदम तगडा डाइनामिक एउटा चाहिँ लिडरका साथ वार फुटिङ हुन्छ नि, वार फुटिङमा जानुहोस्, जसले जे जे क्षमता छ त्यसका लागि काम गर्नका लागि जानुहोस् र हामीलाई गुमाएका इज्जतहरू हरूलाई हामीले फेरि बरकरार राख्नु छ, ल्याउनु छ, फर्काउनु छ र एउटाको कल्चर विकसित गरौँ हामीले, संस्कार। म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु, हामी अरू कहाँ चाहिँ चाकडी गर्न सक्ने, कतै भइ पनि हाल्छ भन्ने, आफ्नै अग्रजलाई, आफ्नै सिनियरलाई यसो भनिहाल्नलाई अथवा कुरा गर्नलाई अथवा मनमा नलागेका कुराहरू यसो भन्नलाई किन टाढा हुनुपर्ने? त्यो हामीले पनि छोडिदिउँ त्यो बानी। फेरि सुन्नु होला, खै मलाई कति सुन्नु, म त आइजी हुँदा नि एआइजी हुने डिआइजी हुनेसम्म नि कसैले मलाई यो बनाइदियो भनेन नि, ए त्यस्तै बना, म चाहिँ त्यही बन्नुहोस् है भन्न चाहन्छु। अब भन्यो भने बढी कुरा गरेर जस्तो होला। अब यति भन्दा भन्दै नेपालको सन्दर्भमा मलाई अस्ति एउटा अमेरिकामा बस्दा बस्दा यो क्रिकेटको कुरा आयो क्या। क्रिकेटमा टेक्सासमा गेम भएको, पानी परेको छ, घाम लागेको छ, यस्तो गर्मी छ, त्यहाँ सम्पूर्ण बसेका हाम्रा नेपाली दाजुभाइहरू दिदीबहिनीहरू पुरा 90% भन्दा बढी त्यो चाहिँ क्रिकेट रङ्गशालामा त्यहाँ चाहिँ उहाँको रङ्ग टेक्सासमा जम्मा भएको छ नेपाली खेलाडीको लागि चियरअप गरेर। यस्तो घाम छ, यस्तो चर्केको छ, तपाईँले त्यो एकदमै अनि सबै नेपालको टी सर्ट लगाएर नेपाल नेपाल भन्नु, मलाई त्यो देखेर एक महिना अगाडि मैले टिकट सारेँ, हो जान्छु अब नेपालमा गएर तपाईँहरूसँग बसेर एक राउन्ड। साह्रै भयो नेपालीको अवस्था। सामान्य एउटा खेलमा पनि जित्दाखेरि हामीलाई कति गर्व हुन्छ हेर्नुहोस् त।